जे भए पनि आइज, तेरो नानीहरू यत्रो यत्रो छन्, दुई भाइ छोरा राम्ररी पढा, राम्ररी हुर्का, तँलाई पछि राम्रो पार्छन्। अहिले अब अर्कोसँग गएर नानी यत्रो पाएर कहिले त्यत्रो बनाउनु?
अँ अँ
राम्रो आइज बहिनी, बरु मलाई कति माया लागिरहेको छ, मेरोमा आएर एक रात रुयो पनि।
अँ। आमा अनि उसले पनि त ठुलो नानी बनाउनु मन लागेको होला नि त यहाँको छोरो।
यहाँको भन्दा हुँदैन, यहाँको भन्दा ठुलो कहिले हुनु, 10 वर्ष पछाडि मात्रै हुन्छ।
अँ उस्तै मन लागेर गएको होला नि त।
त्यसरी मन
त्यसरी गएको भने के भन्नुहुन्छ नि?
लागेर गइस् भने पनि अलिक सम्झी, तर सम्झी, त्यसरी हुँदैन।
अँ
तेरो दुःख सुख हराएको अब नानी आफै हिँड्ने, खाने, लुगा धुने, नुहाउने भएपछि त एक दुई दिनमा ए भात पका नानी, खाजा पका भन्दा अनि सिकाउँदा हुन्छ। त्यस्तो राम्रो हो। छोराछोरी पाएपछि नराम्रो तरिकाले कुनैले नसिकाउनु, राम्रो सिकाउँदा आफ्नै लागि हो। बुढालाई पनि स्याहारोस्, आफूलाई पनि स्याहारोस्, माउला यता घरतिरको पनि सम्हालोस्, हुर्काओस्, त्यो राम्रो हो। म त त्यही भन्छु कि सर, म सरै भन्छु मेरो बुहारी।
होइन, त्यहाँ गीताले भन्नु न, गीता दिदीले।
गीता आइज जसरी मलाई दुश्मन नसम्झी, म हरेकमा तँलाई माया गरिरहेको छु। पहिले पनि तैँले यस्तो बुढा पाउँदैनस् है गीता भनेर दोकानमा मेरो सम्बारेको दोकानमा पनि तँलाई कति भने, मेरो घरमा पनि कहिले कहिले अब नरिसा है, तर सरहरूले भन्यो भनेर सङ्बा सङ्बा खान्छु भन्दा खा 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 भने। अनि बुढाले मेरो बाहिर पैसा दिन्छ अरे भनिस्, ल हुन्छ दिन्छ भने लैजाऊ भने भोला दिएँ, बियरहरू दिएँ, माथि अन्डाहरू के के, ठिक छ बहिनी। त्यसरी बुढाले स्याहार्यो भने त्यो पनि राम्रै, त पनि बसिरहँदैन, काम गरिदिस्, म राम्रो लाग्छ तँलाई, राम्रो राम्रो लाग्थ्यो, तर तैँले भर्खर टिकटकले हालचाल अलिकति बिगारिस् र म तेरो टिकटक टिकटक पनि भन्दै थिएँ, त्यो सम्झिएँ है गीता। गीता मेरो बहिनी, म पनि लिम्बुनी नै हो, तर पनि अब ऊ पनि लाउँदिने हो, मेरो बहिनी नै हो राम्रो। ऊ गीताको बुढा त मभन्दा पनि अलिक उच्च होला, र पनि भाइ भाइ पहिले नै भनेको क्या, भाइ बहिनी भन्छु। तिमीहरूको एकदम राम्रो सोचिराखेको छु, नराम्रो नहोस्, राम्रो होस्। ल गीता, ल ल ल ल बाई। अब
घिन्ताङ मान्दल बज्यो 81 सालमा के अरे बुढी पहिला गयो भन्दै अब बिदा पनि माग्यौँ।
बिदा पनि माग्यौँ।
81 सालमा हराइस् र नि म त्यस्तो पनि कथाहरू आउँछ। म तेरो दिदी देखेकै हो, स्कुलदेखि तल्लो घर मेरो घरमा कति आउँथिस् हिजो अस्ति। एक दुई दिन मेरो छोरीले पनि पार्लर गर्छ कि, ए बुहारी, 3 बहिनी बुहारी, अघि एक बहिनी मात्रै आएको छैन दोकानमाथि त।
बुहारीले हौ।
अनि पार्लर सार्लर गर्नु आइबस्थ्यो क्या, अनि तँ पार्लर गर्छस् भन्दै कराउँथे।
ए ए अँ अँ राम्री बन्न आउनुहुन्थ्यो। आमै हो देखेको छ।
अनि राम्री भएर गरेको राम्रो काम पनि गर्ने हो यो बहिनी, नराम्रो थिएन
ए अँ पार्लरमा चाहिँ के के गर्नुहुन्थ्यो नि?
होइन, साधारण यस्तो अनुहारसँग यस्तो त्यस्तै त्यति हरेक प्रकार चाहिँ होइन, राम्रै गर्थ्यो कि।
ए ए ए ए
अनि अब मेरो बुहारी घरमै गरिन्छ नि त, घरमै छ
उहाँ बुहारी?
म त छोरी पो त।
होइन, यो त छोरी मेरो, अघि एउटा छोरा ऊ त्यो कान्छो छोरो मैला र जेठा चाहिँ उता भइरहेछन् होइन।
ए छोरी। ए ए ए
अनि म त यहाँ यिनीहरू त अहिले ब्याङ ब्याङ कुटिहाल्छु कहिले कहिले
ब्याङ्कमा कुटिहाल्नुहुन्छ होइन?
ऊ गऱ्यो भने अर्काको मागी खायो, के के भयो भने मागेर नखानु, एक बिटा साग पनि नखानु, आफैले नखाने।
अँ अँ अर्काको त्यसै नखानु।
अनि काम साम गर्ने, अनि यति दाम दिन्छु भनेर काम गर्नु लगायो भने गर्ने, फर्निचर हरेक हरेक काम पढेको पनि हो, त्यस्तो भन्छु र मेरो छोराछोरी अर्को काम लाउँदिनँ, त्यस्तै गर भनेको यो गीतालाई
आज यो गीतालाई पनि त्यसरी सम्झाउनुहुन्थ्यो।
पनि त्यसरी गर। तेरो नानीहरूले अब पढेपछि अब 8 क्लाससम्म यहाँ हुन्छ, त्यहाँदेखि बिस्तारै कामहरू सिकाउँदै सिकाउँदै लानुपर्छ कि फुर्सद हुँदा, यो गर नानी, त्यो गर नानी भन्दै भन्दै त्यो उसको नानीहरू पनि ओए गीता त तेरो छोराहरू मेरो माइली बुहारीले कान्छीले पो सिकायो हौ त्यो ट्युसन, कान्छीले ट्युसन, अनि आओस् आओस् भन्दै त्यो कान्छो छोरो तेरो छोराहरू आइबस्थ्यो र पनि कति माया, अघि पनि मेरै छेउमा मात्रै आयो तेरो कान्छो छोरो पनि, तर अहिले चाहिँ पठाएको छु।
कान्छीले होला नि।
हेर गीता आइज है ल ल ल, राम्रो गर तेरो नानीहरू। मेरो नानीहरूले म अहिले पाल्छु, पछि उनीहरूले नै मलाई पाल्नुपर्छ भनेर धेरै सम्झिनु, देउता सम्झिनुपर्छ छोराछोरीलाई, देउता देउता
त्यही भन्नुहुन्छ होइन?
त्यही भन्न चाहन्छु भन्नु न।
सम्झिनुपर्छ। अँ त्यही
त्यही भन्न चाहन्छु, छिटो फर्केर आऊ भन्नु।
त्यही भन्न चाहन्छु। गीतालाई म नराम्रो भन्दिनँ, उसको मनमा एकछिन के के जुलबुल आयो होला, ठिक छ, भोलि पर्सि आइज राम्ररी, तेरो बुढा रुन्छ यहाँनिर, तेरो छोराछोरी रुन्छ, हामीले देख्छौँ त देख्दैनस् होला, तर त्यस्तो नहोस् ल गीता।
पनि छौँ। एकचोटि चाहिँ आएर चाहिँ यो कुरा चाहिँ राख्नुपर्छ, बुहारीले आउनुपर्छ।
आउनै पर्छ, ऊ चाहिँ आउनै पर्छ।
हाम्रो बुहारीले चाहिँ मन दुखाएर हिँड्नु चाहिँ भएन, घर बिगार गर्नु भएन, त्यो छोराछोरीको भविष्य बिगार्नु भएन, छोराछोरीको भविष्यहरू बिग्रिन्छ।
अनि यत्रो
यत्रो नाला बालखहरू छ, अब त्यो उनीहरूले चाहिँ लग्ने स्वास्नीको एकछिनमा सानो कुरामा डिस्कस गरेर मनमटक गरेर हिँडेर हुँदैन नि त। प्रथममा हाम्रो मादले भाइले डिस्कस गरेको पनि थाहा छैन हौ, तर के भएर हिँडो हिँडो अब अचानकमा, तर सधैँ पनि अब माइत गएर आउने, माइत गएर पो अब आउँछ होला भनेको आउँदा अब बाटो हेर्दा हेर्दा यत्रो दिन बितेर गइसक्यो।
कहिले पनि
महिना दिन
अनि अब
बिचरा
भइसक्यो।
बच्चाहरू निस्ताइराखेको छ।
बेहालत भएको छ नि, हेर्नु त, यी मादल ठोकेर जङ्गलमा बसिरहनु भएको छ,
हजुर।
होइन, अब उहाँनिर अब
गाना रच्नु भएछ उहाँले।
गाना रच्नु।
हेर्नु न, उहाँनिर कुखुरा काटेर पनि बेच्थ्यो, मादल पनि बनाएर पनि बेच्थ्यो। अहिले अब उसको हातमै आउँदैन, कामै आउँदैन।
अन्त
अब खानाहरू पकाएर पनि खाएको छैन बिचरा। अब बच्चाहरू त्यस्तो ऊ भइरहेछ, निस्ताइराखेको छ। अनि अब घरमा अब जस्तै पनि घरको त लक्ष्मी हो नि हौ छोरी मान्छे, घरको लक्ष्मी नै छैन भनेदेखि त के गर्नु अनिदेखि?
हो हजुर।
अनि एकजना मान्छेले अब अप्ठ्यारो छ नि।
कति रुन्नु, कति हाँस्नु है आउने।
अनि अब न बुढाबुढी छ र बाबुआमा छ र ले हेर्दै गर्छ है नानीहरू म कमाउँछु भन्ने, त्यो पनि छैन।
न अलिक उमेर पुगेको नानीहरू भए पनि त हुन्थ्यो नि होइन?
अनि अब त्यो बच्चाहरूको त बिजोग छ नि। अब जसरी अब पनि बुहारी कहाँ छौ तिमी आऊ, हामी पनि सबै लागि परिराखेको छौँ, तिम्रै लागि खोजी गरिराखेको छौँ, सोधिराखेको छौँ, बुझिराखेको छौँ।
बिजोक नि।
र जसरी भए पनि आऊ, तिमीलाई केमा चित्त बुझ्दैन कुरा राख होइन, हामी छलफल गरौँ।
सामान छँदैछ त यहाँ।
अब समाज छ तिम्रो लागि, सबैले हायाही गरेको छ, तिमीलाई अहिलेसम्म नराम्रो कसैले पनि भनेको छैन, तिमी नराम्रो बाटोमा पनि हिँडेको छौन, मादले भाइ पनि नराम्रो बाटोमा पनि हिँडेको छैन, दुःख पनि
अन्त
आऊ मात्रै भनेको नि हामीले।
दिएको छैन होइन।
अन्त
आऊ भन्नु नाम त गीता हो नि,
आउनु, घर सरसल्लाह गर्नु, अब चित्त नबुझेको कुरा भन्नु,
अन्त सामान
गीता गीता रहे नि
त्यसरी लुकेर भागेर नहिँड्नु।
अन्त अब साथ
आउनु भनेको।
अब जति लुकेर भागेर हिँडे पनि एक दिन एक दिन त हाम्रो मिडियाकर्मी भाइहरूले त पत्ता लगाएरै अब छाड्छ नि त, लाउँदैन?
पत्ता त लाउँछ।
यहाँबाट कहाँ आछाम, कहाँ बेलायतपुर, कता कताको मान्छेहरूलाई त उहाँहरूले अब पत्ता लगाएर ल्याउनुहुन्छ, जिम्मा दिनुहुन्छ, भेटघाट गराइदिनुहुन्छ, हो क्या नि त।
अन्त अन्त
अनि
अनि साह्रै चित्त नबुझ्दो त्यस्तो मनमा छ भने आएर यहाँ त्यो बहिनी आएर हामी समान छौँ त होइन?
त्यही त,
कसको गल्ती कमजोरी के हो, हामी पनि यहाँ छौँ त, हामी अब के गर्ने होइन?
अब मादले भाइले गल्ती नै गरेन, माफी मगाउँछौँ नि हौ हामीहरू।
अन्त अन्त
लु आजदेखि बुहारीलाई यसो नभन भन्छौँ नि त, गल्ती नै गरेको छ भनेदेखि के कसो हो त होइन भाइ?
अन्त
होइन भने उसैले पनि भन्नु पर्यो नि,
होइन, त्यो त अब म पनि मैले के भनिहालेँ, कस्तो बोलेँ, त्यो सबै कुरा
त्यही त।
उसले भन्नु पर्यो होइन, उसले भन्नु पर्यो नि त, यसो यसो
अब बोल्नु पऱ्यो, भन्नु पऱ्यो। अब यो मान्छेले मलाई यसो भन्छ, यसो गर्छ भनेर भन्नु पऱ्यो होइन,
भन्नु पर्यो।
भन्नु पर्यो
उसले
भन्नु पऱ्यो।
त्यस्तो
मन दुखाएर हिँड्नुभन्दा समाजमा बसेर नै उसले भन्नु राम्रो।
मैले पनि त्यही त
अन्त
कहाँ पुग्छ नि अब बिचरा, अब बिरतिराखेको छ नि उसको
अब ऊ त यसरी मादल बजाउँदै जाउला जाला, अर्को कुरो त फेरि नानीहरू पनि बिजोग हुनै पर्यो त होइन?
नानीहरू बिजोग हुने पऱ्यो। अब घर एक्लासमा छ, सुनसान छ बिचरा होइन।
अन्त
अब त्यो त अब जसरी भए पनि त्यो बुहारी चाहिँ आउनु पऱ्यो, तपाईँले खोजेर भए पनि अब पत्ता लाएर भए पनि होइन, हामीहरू समाजमा पनि भेट गराइदिनु पऱ्यो। केमा मन दुखेर हिँडेको छ, के भएर हिँडेको छ, बा माइतै छ कि आफ्नो नातकोमा छ कि बा विदेश जान्छु भनेर अब जानु दिँदैन भनेर अब गएर बसेको छ कि, अनि अब त्यसो पनि हुनसक्छ नि त।
अन्त
हो।
होइन, विदेशै जाने उसको विचार हुँदाखेरि यहीँबाट नि पठाउँथ्यो नि त। अस्तिदेखि अब विदेश गयो भने जाओस् पनि भन्दैछ भाइले, तर अब मेन कुरो चाहिँ उसको अब नागरिकता बनाउनु एउटा नागरिकता छैन, नागरिकता त्यही त अब उसको चाहेकै हो भने बनाइदिइहाल्थ्यो होइन?
सल्लाह गरेर जाँदा पनि हुन्छ।
सालैले जाँदा हुन्थ्यो नि, विदेश भनेको त कमाउनु जाने हो।
लुकेर छपेर किन जानु, भविष्य गरेर खानुपर्छ।
त्यस्तै छ। त्यही त।
ल है अब मादले भाइ
ल
होइन, गरी खाने ठाउँ पनि छ, अर्काको घर घर गएर गर्ने भन्ने होइन, मैले कति भनेको होइन, तर अब अलिकति के भने बानी पनि भयो, नगरी नहुने ठाउँमा जाऊ गर भन्ने हो मेरो।
बुहारी चाहिँ
अब घरमै गरी खाउँ, अब अलिकति ठाउँ छन् होइन,
ओ
भनेर भन्दा पनि अब खै त अहिले
साँच्चै भनौँ भनेदेखि त मादले भाइले अर्काकोमा कामै नगर्दा पनि भाइले चाहिँ गएर काम गर्नै पर्छ भन्नु पनि छैन है, भनेको पनि छैन जस्तो लाग्छ।
होइन भन्दैन नि, उसले बरु
के कसो हो त भाइ?
मैले
उसले मादल बनाएर ढोल बनाएर उसले प्रशस्त नै बनाइराखेको छ है खर्च चाहिँ।
चाहिँ मलाई सघा,
पुग्दो खर्च दिइरहेको छ,
उसले बरु मलाई सघा भन्दैछ क्या, यहाँ मलाई सघा।
हजुर।
पुग्दो खर्च दिँदै हुनुहुन्थ्यो।
खर्च चाहिँ केहीमा कमी चाहिँ गराएको छैन हाम्रो मादले भाइले।
होइन, म अब
भाइलाई बोलाउनु।
अलिअलि सिपले गर्दाखेरि होइन, मैले पनि गरी खाइरहेको छु।
हो नि, अब जे पनि छ सिप कला चाहिँ फेरि।
अब अनि अब मलाई सघाउ, मेरो सिपलाई एउटा सदुपयोग गरौँ दुईजना भएर। अब कति हो कति पैसै कमाउनु त होइन भन्ने अब प्रशस्तै हुन्छ।
त्यही त, विदेश जानै पर्दैन नि। एउटा ढोल बनायो भनेदेखि 15-20 हजार लिइहाल्छ।
सुँगुर बाख्रा पालौँ होइन, अब बेचौँ, अब के लाउनु मनपर्छ त्यो लाऊ। अब मलाई त पैसा चाहिएन भन्छु क्या म चाहिँ श्रीमतीलाई।
आफ्नो परिवारले खुसी बनाउनु पाए हुन्थ्यो, खुसीमा राख्नु पाए हुन्थ्यो भन्छ कि भाइले चाहिँ।
अब गर भन्ने एउटा मैले खुसी नै दिलाउनु खोजेको, तर खै अब अहिलेसम्म त्यति श्रीमतीले बुझिरहेको छैन भनौँ।
अब उसको सोचाइ के छ, उसको किस्मतमा के लेखेको छ, लेखेको अनुसार पनि भोग्नै पर्छ मान्छेलाई।
अँ त्यो त अँ।
के कसो हो त भाइ?
हस् हस्।
ल।
ल ल।